यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका सभामन्त्री सांसद जीवन परियार हुन्छ। जीवनजी,
हजुर
तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद ऋषिजी।
अब तपाईँहरू सत्तामा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ र तपाईँहरूले प्रतिशोध साधिरहनु भएको छ पछिल्लो समय मान्छेहरूलाई पक्रने, अनुसन्धानमा लिने। किन यसरी चाहिँ तपाईँहरू राजनीति प्रतिशोध साधेर चाहिँ बदला लिइरहनु भएको छ, मलाई बताउनुहोस् त।
पहिलो कुरा ऋषिजी, यो लाखौँ लाख श्रोताहरूले यो अत्यन्तै चर्चित कार्यक्रम सुनिरहनु भएको छ। म सबैलाई हार्दिक धन्यवाद र नमस्कार टक्राउन चाहन्छु। यहाँले जुन पहिलो प्रश्न प्रतिशोधपूर्ण ढङ्गले सरकार अगाडि बढिरहेको छ भन्ने जो शब्दावली छ, वास्तवमा नेपाल सरकारले अहिलेको गृह प्रशासनले जो व्यक्ति विभिन्न मुद्दाहरूमा अथवा विभिन्न आरोपहरूमा आरोपित भएका छन् र त्यसको बारेमा अनुसन्धान गर्ने काम गरिरहेको छ। अब कोही मान्छेलाई उजुरी परेपछि अनुसन्धानमा जानुपर्ने त्यो राज्यको कर्तव्य हो, एउटा सुशासनको एउटा महत्त्वपूर्ण चाहिँ कडी हो यो। त्यस कारणले गर्दा राज्यको एउटा नेपाल सरकारले, गृह प्रशासनले जुन खालको चाहिँ अनुसन्धान गर्ने जुन काम गरिरहेको छ विभिन्न व्यक्तिमाथि लागेको आरोपमाथि, त्यो अनुसन्धान गर्न पाउँदैनस् भनेर चाहिँ जुन खालका चाहिँ हावा फिजाइरहेको छ, यसले चाहिँ एउटा लोकतन्त्रमाथि एउटा सुशासन दिने जुन सरकारको जुन सपना हो त्यसलाई चाहिँ यसले पुरै तपाईँको चाहिँ खण्डित गर्न प्रयास भइरहेको छ भन्ने मलाई लाग्छ।
होइन जीवनजी, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ छ रवि लामिछानेलाई तपाईँहरूले चाहिँ अन्यायको चक्रव्यूहमा फसाउनु परे होइन, र तपाईँहरूले चाहिँ पूर्वाग्रह राखेर थुनिरहनु भएको छ र तपाईँहरूले के भनिरहनु भएको छ भन्दाखेरि अहिलेको अवस्थामा सहकारी पीडितलाई न्याय दिनुपर्छ भन्नुभएको छ, तर पीडितले न्याय पाएको छैन र कङ्ग्रेसको उपसभापति धनराज गुरुङमाथि तपाईँहरू छानबिन पनि नगर्ने, तर तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीमाथि खनिने, नयाँ शक्तिलाई सिद्ध्याउन ध्वस्त पार्न लाग्ने, किन यस्तो काम गर्नुहुन्छ मलाई बताउनुहोस् त।
ऋषिजी, यहाँहरू सबै जानकार हुनुहुन्छ, आम नेपाली जनताले बुझेका छन्। अहिले रास्वपा भन्ने पार्टीलाई चाहिँ रवि लामिछाने पक्राउ पर्दाखेरि रास्वपालाई चक्रव्यूहमा पारेको भन्ने जुन कुरा गर्नुभयो नि, उहाँले नेपाली जनतालाई चक्रव्यूहमा पार्नु भएको छ। पहिलो कुरा, हिजो उहाँ चाहिँ राजनीतिमा नआउँदै गर्दा, उहाँ चाहिँ मिडियाकर्मी हुँदा मिडियाकर्मीले सञ्चालन गरेको गोर्खा मिडिया नेटवर्क, त्यसमा उहाँहरूका सङ्गठित रूपमा चाहिँ विभिन्न व्यक्तिहरू मिलेर जुन खालको सङ्गठित रूपमा जुन काम गर्नुभयो, गैर कानुनी रूपमा तपाईँको चाहिँ सहकारीबाट पैसा लिएर आउने र जुन ढङ्गबाट सङ्गठित ढङ्गबाट चाहिँ जुन खालको अपराध कर्म जुन गर्नुभएको छ त्यसका लागि चाहिँ छानबिन समिति बन्यो। छानबिन समितिले गरेको सिफारिसका आधारमा अहिले उहाँ चाहिँ कानुनको कठघरामा हुनुहुन्छ। कानुनको कठघरामा लानै मिल्दैन रास्वपाको अध्यक्षलाई भन्ने खालको चाहिँ कुरा हो भने त त्यसमाथि चाहिँ कुनै त्यस्तो आधार छ भने त भोलि उहाँले सफाइ पाउनु होला।
होइन, अहिले सहकारी ठगी प्रकरणमा उहाँलाई बयान लिनुपर्ने कारणै छैन भनेर भनेको छ नि त राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो पनि भन्यो।
अनि हजुर, सहकारीको ठगीको पनि मुद्दा उहाँलाई चाहिँ मेरै जिल्ला कास्कीका लाखौँ लाख सहकारी पीडितहरूले चाहिँ किटानी जाहेरी जिप्रका कास्कीमा बुझाएपछि उहाँलाई चाहिँ हामीले चाहिँ संसदमा कुरा उठाएका थियौँ। त्यसपछि जुन छानबिन समिति बनेको छ, छानबिन समितिको सिफारिसमा उहाँकै पार्टीको चाहिँ व्यक्ति चाहिँ हस्ताक्षर गर्नुभएको छ। प्रचलित कानुन बमोजिम गोर्खा मिडिया नेटवर्कमा छानबिन गर्ने भनेर हस्ताक्षर गर्नुभएको छ उहाँले। त्यस कारणले गर्दा के हो त भने आफ्नै पार्टीको सदस्यले जुन समितिमा बसेर सर्वसम्मत ढङ्गबाट जुन प्रतिवेदन जुन आएको छ त्यो प्रतिवेदनको कार्यान्वयन गर्ने काम नेपाल सरकारले गरेको हो।
तर नेपाल सरकारले जसरी अहिले कारबाही गरिराखेको छ, अनुसन्धान गरिराखेको छ होइन, तपाईँलाई थाहा छ हिजो पनि भैरवामा रविजीले भन्नुभयो खोरमा थुनिँदैमा बाघ स्याल हुँदैन, म बाघ हुँ भनेर भन्नुभएको छ उहाँले।
होइन, अब यो त उहाँको व्यक्तिगत उहाँको प्रतिक्रिया होला, आफ्नो विचार होला होइन, त्यो उहाँले भन्न पाउनु होला, उहाँको रायको कुरा हो, बोल्नै पाउनुहुन्न भन्ने कुरा पनि भएन। तर के हो भने एकजना व्यक्ति चाहिँ जो त्यही सहकारी काण्डमा अथवा त्यही गोर्खा मिडिया नेटवर्कमा भएको अपचलनका बारेमा अरू व्यक्तिहरू चुनावमा जानुपर्ने अनि अर्को रास्वपाको अध्यक्ष भएको कारणले गर्दा जानु नपर्ने भन्ने जुन खालको जुन एउटा भाष्य तयार पार्न खोजिएको छ, यो चाहिँ के हो भने रुल अफ ल अथवा कानुनी शासनको विरुद्ध कुरा हो कि।
होइन, तपाईँहरूले छ नि अब काङ्ग्रेस एमालेको नेताहरूलाई बचाउने काम नगर्नुहोस् जीवनजी, मेरो आग्रह छ।
त्यस कारणले गर्दा जुनसुकै
अब तपाईँको पार्टी सरकारमा छ होइन, काङ्ग्रेस एमाले गठबन्धन छ, अरूलाई मात्रै बयान लिने होइन क्या, तपाईँकै पार्टीका नेताहरूलाई पनि बयान लिनुहोस् न, अनि पो तपाईँहरू स्वतन्त्र हुनु, निष्पक्ष हुनुपर्छ, पूर्वाग्रही हुनुहुन्न भन्ने राजनीति प्रतिशोध साधेको छैन भन्ने कुरा त जानु पऱ्यो नि जनतामा।
होइन ऋषिजी, तपाईँले हिजो मात्रै होइन, हिजो मात्रै तपाईँले सुन्नु भएको छ नेकपा एमालेको मन्त्री लीला बल्लभ अधिकारीलाई पक्राउ गरेको छ सरकारले। उहाँको चाहिँ जापान जाने कुरामा जुन खालको चाहिँ एउटा घटना भयो त्यसबारेमा पनि सरकारले छानबिन अगाडि बढाएको छ र अन्य व्यक्तिका बारेमा पनि यहाँ जो पटक पटक कुरा उठाउनु भएको छ, हामीले भनेका छौँ जुनसुकै पार्टीको व्यक्ति होस्, जुनसुकै शक्तिशाली व्यक्ति होस्, जुनसुकै व्यक्ति भए पनि छानबिनको दायरा ल्याउनुपर्छ भन्ने कुरा हामीले उठाएका छौँ। त्यसका लागि नेपाली कङ्ग्रेस पार्टीले छानबिन गर्नु हुँदैन भनेर कहीँ पनि भनेको छैन।
त्यसो अहिलेको गृहमन्त्री रमेश लेखकले छ नि कसरी काम गरिरहनु भएको छ, गृह प्रशासनमा छ नि भ्रष्टहरूलाई कारवाही गर्नको लागि, सुशासन दिनको लागि उहाँ कति सफल त?
होइन, रमेश लेखक गृहमन्त्रीज्यूले जसरी काम अगाडि बढाउनु भएको छ, म भन्छु रमेश लेखक आफै पनि एउटा कानुनको अत्यन्तै जानकार व्यक्ति हो। उहाँ लामो समय वकालत गरेर आएको मान्छे, अहिले वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ उहाँ। उहाँले कानुनका बारेमा सबैभन्दा राम्रो ज्ञान राख्ने, हाम्रो काङ्ग्रेस पार्टीभित्र एउटा राम्रो ज्ञान राख्ने व्यक्ति हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँले कानुनको कुरा नबुझेर अथवा नजानेर गर्नुभएको छैन। रमेश लेखकले जुन काम गर्नुभएको छ परिपक्व ढङ्गबाट उहाँले चाहिँ गृह प्रशासन चलाउनु भएको छ। त्यस कारणले गर्दा साथीहरूलाई के परिरहेको छ भने गृह प्रशासनले जुन ढङ्गबाट काम गरेको छ त्यसबाट अत्तालिनु भएको छ। जो मान्छे चाहिँ आफूले दोष कमजोरी गरिरहेका छन्, आफूले गल्ती गरिरहेका छन्, आफूले गैर कानुनी काम गरेका छन्, ती व्यक्तिहरूले चाहिँ अत्तालिरहेको अवस्था भएको हुनाले गृह प्रशासनको बारेमा खनिनु भएको छ। तर गृह प्रशासनले मन्द गतिबाट रचनात्मक कामहरू अगाडि बढाएको मैले पाएको छु।
होइन, अब काम गर्दाखेरि आग्रह पूर्वाग्रहभन्दा माथि उठ्नुपर्छ जीवन चाहिँ होइन। अहिलेको अवस्थामा अब काङ्ग्रेसले चाहिँ आफ्ना विरोधीहरूलाई सिद्ध्याउनै चाहेको हो त, साना पार्टीहरूलाई निम्त्यान पार्नै चाहेको हो त?
होइन,
राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ के छ भने हिजो वक्तव्य जारी गरेको छ र उनीहरूले के भनेका छन् भन्दाखेरि रवि लामिछानेलाई अन्यायको चक्रव्यूहमा फसाइएको छ, हिरासतमा रहेका छ नि लामिछानेसँग जुन किसिमको व्यवहार सरकारले गरेको छ त्यो गलत छ। र उनीहरूले के भनेका छन् भन्दाखेरि अनुसन्धानलाई मानमर्दन, धम्की र अपमानको घिनलाग्दो औजार बनाइनु राज्यको डरलाग्दो निकृष्ट प्रतिशोध भएको उल्लेख गरेको छ उनीहरूले।
नेपालको कुनै पनि नागरिक त्योभन्दा पहिला पनि नेपालका पूर्व गृहमन्त्रीहरू यसै गरी थुनामा परेका थिए। यहाँले सम्झना गर्न पर्यो, नेपाली जनतालाई सबैलाई थाहा छ। नेपाली काङ्ग्रेसकै हाम्रो एउटा चर्चित नेता बालकृष्ण खाँड जो पूर्व गृहमन्त्री हुनुहुन्थ्यो, उहाँलाई पनि नेपाली काङ्ग्रेसकै सरकार हुँदाखेरि पक्राउ परेको थियो। यो कुरा पनि बिर्सनु भएन। त्यति बेला पनि रवि लामिछानेजीहरू संसदमै हुनुहुन्थ्यो, संसदमै चर्का चर्का कुरा गर्नुभएको थियो उहाँहरूले, बिर्सनु भएन। हामीले पनि थाहा छ त्यो कुरा। त्यस कारणले गर्दा हामीलाई पनि बोल्न आउँछ, हामीलाई पनि थाहा छ, सत्य तथ्य प्रमाणहरू हामीले पनि लिएर बसेका छौँ। हिजो पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसको संयुक्त सरकार हुँदा नेपाली काङ्ग्रेसका पूर्व गृहमन्त्री बालकृष्ण खाँड पनि यसरी नै पक्राउ पर्नु भएको थियो। उहाँलाई त हामीले त सडक आन्दोलन गरेनौँ। दोषीलाई दोषी छ भने कारवाही हुनु पर्यो, निर्दोष छ भने चाहिँ तपाईँको चाहिँ सफाइ पाउनुपर्छ, निष्पक्ष छानबिन हुनुपर्छ भनेर नेपाली काङ्ग्रेसले वक्तव्य जारी गरेर हामी बसेका थियौँ। तर आज रवि लामिछानेमाथि जुन खालको आरोप लाग्यो, संसदीय छानबिन बन्यो, उहाँहरूको पार्टी पनि त्यसमा सम्मिलित भएर प्रतिवेदन तयार पार्यो। त्यो प्रतिवेदन कार्यान्वयन गर्ने काम मात्रै नेपाल सरकारले गरेको। यति गर्दाखेरि रास्वपा भन्ने पार्टीलाई अब ठुलो चाहिँ एउटा 104 डिग्रीको ज्वरो आइरहेको छ अहिले उहाँहरूलाई। त्यस कारणले गर्दा यो कानुनको पालना गर्ने काम चाहिँ गर्दाखेरि जुन खालको चाहिँ प्रेसर दिन खोजिएको छ, जुन खालको अदालतलाई प्रभाव पार्न खोजिएको छ, प्रशासनलाई प्रभाव पार्न खोजिएको छ, त्यसबाट चाहिँ नेपाली काङ्ग्रेस कहिले पनि विचलित हुँदैन।
नेपाली कङ्ग्रेसले अब जनताको लागि काम गर्नु पर्यो, सुन्नुहोस् है, किन भन्दाखेरि दीपक मनाङे पनि ब्याक टु सरखोर होइन, किनभने धेरै मान्छेहरू अब सरकारले पक्रन सुरु गरेको छ होइन। पछिल्लो समय 3 जना पूर्व मन्त्रीहरू नै अहिले प्रहरी हिरासतमा हुनुहुन्छ, तपाईँलाई थाहा छ दीपक मनाङ त जेलै चलान भइसक्नुभयो। अब सरकारले अपराधीलाई कारबाही गर्नु पर्यो, दोषीलाई कारबाही गर्नु पर्यो, भ्रष्टाचारीलाई कारबाही गर्नु पर्यो। जीवनजी, अब तपाईँले खुट्टा कमाउनु भएन, देशमा चाहिँ जनतालाई तपाईँले डेलिभरी दिनु पर्यो, सरकारले राम्रो काम गर्नु पर्यो र जनताका समस्याहरू छन्, किसानका छन्, तपाईँलाई थाहा छ देशभरि होइन, ती किसानको समस्या समाधान हुनु पर्यो। र अब उद्योगपति व्यापारीले सरकारलाई भन्यो, भेटेर भन्यो, अब लाइन काटिएको लाइन जोडिदेऊ, उद्योगमा काटिएको थियो नि त होइन, उद्योगीहरूले भने, प्रधानमन्त्रीलाई भेटे, ऊर्जा मन्त्रीलाई भेटे र हिजो एउटा सहमति भयो नेपाल विद्युत प्राधिकरण र ऊर्जा मन्त्रालयको बिचमा, ऊर्जा मन्त्री दीपक खड्काको पहलमा। अब सबै उद्योगमा बिजुली जोडिनु भयो। फेरि हेर्नुहोस्,
हजुर,
तपाईँ के भन्नुहुन्छ?
अब एउटा कुरा के बुझ्नु पर्यो भने नेपाल सरकारले यो ट्रङ्क लाइनबाट चाहिँ जुन खालको विद्युत सप्लाई भएको थियो, यो विषयमा चाहिँ सरकारले सम्बन्धित सरकारवालाहरूसँग पनि छलफल गरेर माननीय ऊर्जा मन्त्रीजीले त्यो खालको पहल कदमी गरेर एउटा खालको समझदारी बनेको थियो। अब अहिले कता कता के भएको छ भने विद्युत प्राधिकरणको प्रमुखले जुन ढङ्गबाट आफ्नो काम गर्नुभएको छ, नेपाल सरकारले जसरी एउटा खालको चाहिँ आम नेपाली जनतालाई जुन खालको एउटै खालको चाहिँ नीति बनाउनु पर्छ भन्ने लागिरहेको छ, यसका विषयमा उहाँहरूका बिचमा केही कुराहरू बाहिर सार्वजनिक भएका छन्। तर के भन्छु मैले भने विगतमा जुन खालको आयोग बनेको थियो, आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने गरी सरकार अगाडि बढेको छ र त्यसको आयोगले गरेको कुरालाई चाहिँ कार्यान्वयन गर्नको लागि सरकार अगाडि बढेको हुनाले चाहिँ यसको समाधान त्यही आयोगको प्रतिवेदनलाई टेकेर अगाडि बढ्नुपर्छ, जसले गर्दा अनि त्यसपछि यसको समस्या समाधान हुन्छ भन्ने मलाई लागेको छ।
होइन, आएको प्रतिवेदन बाहिर आइसक्यो होइन, ऊर्जा मन्त्रीले सार्वजनिक गरिसक्नुभयो, गिरिशचन्द्र लालको प्रतिवेदनले नै समस्याको समाधान गर्छ र आज 28 उद्योगमा बिजुली जोडिँदैछ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि टिओडी मिटरको आधारमा टिक्नु पर्यो नि त, बकौता त उठाउनु पर्यो नि त, परेन?
होइन, बकौता उठाउन पर्दैन भनेर हामीले कहिल्यै पनि भनेका चाहिँ उठाउनु पर्छ। तर नेपाल सरकारले अहिले के मैले बुझेको छु भने लाल आयोगको प्रतिवेदन आधारमा हामी त्यसलाई कार्यान्वयन गर्न हामी पनि तयार छौँ। जति पनि जुन बकौता छ त्यसलाई उठाउनै पर्छ। एउटा कुरा के हो भने ठुला ठुला उद्योगिक व्यवसायहरूलाई चाहिँ किस्ताबन्दीमा चाहिँ उनीहरूले चाहिँ त्यो पैसा बुझाउने गरी चाहिँ एउटा त्यो प्रतिवेदनमा उल्लेख गरेको कुरालाई कार्यान्वयन गर्नु पर्छ भन्ने मात्रै नेपाल सरकारको हो भन्ने मलाई लागेको छ। धेरै कुरा त मलाई पनि जानकारी छैन। त्यस कारणले गर्दा अब यो सम्बन्धित निकायले यसलाई चाहिँ त्यो बक्यौता उठाउने कुरामा पनि हामीले जोसुकै व्यक्ति छोड्न हुँदैन र उद्योग व्यवसायहरूलाई पनि एउटा खालको चाहिँ लगानीको जुन वातावरण र उनीहरूको उद्योगबाट उत्पादन हुने वातावरण चाहिँ हामीले सिर्जना गर्न सक्नुपर्छ। त्यो राज्यको दायित्व र कर्तव्य पनि हो भन्ने लाग्छ मलाई।
होइन, अब जनताले छ नि के खोजेका छन् भन्दाखेरि हाम्रो देशमा विकास खोजेका छन्, भ्रष्टाचार मुक्त देश खोजेका छन्। सुन्नुहोस् है, म त अब पछिल्लो समय विभिन्न ठाउँ पुगेको छु, अब म गाउँघरमा पनि जाँदैछु। गाउँघरमा जनताको समस्या छ, स्थानीय तहको सरकार भ्रष्टाचारीहरूको सरकार भइसक्यो, त्यहाँ पनि खालि कमिसनको कुरा हुन्छ, बिचौलियाको प्रभाव पर्छ हाम्रो देशमा। काङ्ग्रेस एमाले गठबन्धन भनेको शक्तिशाली गठबन्धन हो क्या, दुईटै मतको सरकार छ क्या, तर सरकारको एक्सन तपाईँले देख्नु भएको छ, राम्रो काम गर्ने सङ्केततिर गएको छ त यो सरकार, भन्नुहोस् त तपाईँ।
होइन, एउटा कुरा के हो भने सरकार गठन भएको 3 महिना पुगेर 4 महिनामा हिँडिरहेको छ अहिले। 3 महिनाभित्र अथवा 100 दिनको जुन उपलब्धि गरेको छ। अब सरकारले अब एउटा कुरा ऋषिजी कुरा के हो भने हामीसँग सरकारमा जुनसुकै पार्टी सरकारमा जाओस्, हामीसँग स्रोत र साधनको अत्यन्तै सीमितता छ। त्यो सीमित स्रोत साधनलाई हामीले असीमित आवश्यकता पुरा गर्नलाई यसले चाहिँ धेरै ठुलो बाधा व्यवधानहरू ल्याएको पनि छ। मुख्य कुरा के हो त भने सरकारले गर्न सक्ने कुरा के हो त भने पोलिसीमा कसरी परिवर्तन ल्याउन सकिन्छ, कसरी सुशासन दिन सकिन्छ, कसरी तपाईँ किसान मजदुरहरूका जुन समस्याहरू, किसानका जुन बक्यौताहरू बुझाउने लगायतका जुन खालका किसानका सामान्यभन्दा सामान्य समस्या छन्, कार्यालयहरूमा जुन हुन सक्ने ढिलासुस्तीका कुराहरू छन् त्यसलाई चाहिँ व्यवस्थित गर्ने कुरा लगायतका जति पनि कामहरू छन्, नीतिगत कामहरू छन्, प्रशासनिक काममा जुन ढिलासुस्ती छ त्यसलाई चाहिँ चुस्त दुरुस्त बनाउने काममा सरकार लाग्ने हो भने जनताले केही परिवर्तनको अनुभूति गर्न पाउँछन्। त्यस कारणले गर्दा जनताको पक्षमा काम गर्नको लागि यो सरकारले जुनसुकै कसर बाँकी नराखेर काम गर्नुपर्छ भनेर हामीले बारम्बार भन्दै आएका छौँ र जुन खालको सहमतिका आधारमा सरकार अगाडि बढेको छ, अहिले एउटा खालको चाहिँ संयन्त्र पनि बनेको छ, दुई दलीय एउटा संयन्त्र पनि बनेको छ। संयन्त्रले यसका बारेमा डे टु डे यसका बारेमा चाहिँ अध्ययन गरेर थप सुझाव र सल्लाह दिन सक्यो भने यो सरकारले चाहिँ एउटा सुशासनको जुन एउटा सपना हो त्यसलाई पुरा गर्न सक्छ। भ्रष्टाचारको अन्त्य गर्नका लागि विभिन्न कामहरू जुन अगाडि बढ्ने प्रयास गरेको छ त्यसलाई पनि यसले चाहिँ निरन्तरता दिनुपर्छ भन्ने नै हामी सबैको चाहिँ भनाइ छ ऋषिजी।
होइन, काङ्ग्रेस पार्टीभित्र दुई धार छ, दुई मत छ, तपाईँलाई थाहा छ, मतभेदहरू नभएको होइन। अब तपाईँकै पार्टीका वरिष्ठ नेता डाक्टर शेखर कोइराला सरकारप्रति असन्तुष्टि पोखिरहनु भएको छ। पार्टी सभापति शेरबहादुर देउवा सरकारले राम्रो काम गरेको छ भनेर केपी शर्मा ओलीको बखान गरिरहनु भएको छ। किन पार्टीभित्र दुई धार छ मलाई बताउनुहोस् न त्यसो भए।
अब ऋषिजी, मैले पनि यो सञ्चार माध्यमबाटै सुनेको छु, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले विभिन्न ठाउँहरूमा जनताबाट आएको आवाजलाई मुखरित गर्ने गरी उहाँले चाहिँ आफ्ना प्रतिक्रिया दिनुभएको छ। स्वाभाविक रूपमा हामीले सोचेको जस्तो आम जनताले मात्रै होइन ऋषिजी, तपाईँ हामीले सोचेको जस्तो पनि कतिपय कुराहरू सरकारबाट हुन सक्ने कामहरू भएन भन्ने हामीलाई चाहिँ पीडा छ। त्यस कारणले गर्दा सरकारलाई सचेत गर्नुपर्ने हाम्रो दायित्व पनि हो ऋषिजी। त्यस कारणले गर्दा सरकारको चाहिँ मात्रै ओठ ढाकेर मात्रै पुग्दैन, सरकारले पनि सही ढङ्गबाट काम गर्नु पर्यो भनेर जुन खालको जुन आवाज उठाउनु भएको छ यसले चाहिँ एउटा राम्रो खालको चाहिँ सन्देश पनि गएको छ भन्ने मलाई लाग्छ।
होइन, अब जनताको काम गर्नुहोस्। अब तपाईँ काङ्ग्रेसको सहमहामन्त्री हो, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब काङ्ग्रेसका मन्त्रीहरू 10 जना छन् क्याबिनेटमा, कुनै पनि मन्त्रीले छैन तपाईँलाई लाग्छ राम्रो काम गरेका छन् 10जनाको लागि काम गर्छन्, उनीहरू एक्टिभिटी देख्नुहुन्छ, गतिविधि देख्नुहुन्छ र उनीहरू चाहिँ जनतामा कति पपुलर छन् त मलाई बताउनुहोस् न त आजको दिनमा।
होइन ऋषिजी, अब नेपाली कङ्ग्रेसबाट जानुभएका मन्त्रीहरूले आफ्नो ढङ्गबाट काम अगाडि बढाउनु भएको छ। कतिपय कामहरू पाइपलाइनमा होलान्, कतिपय कामहरू अगाडि बढेका छन्। ती कामहरूबाट चाहिँ अब एउटा खालको के सन्देश पनि रहेछ, स्वास्थ्य मन्त्रीजीले गरेका उपलब्धिका कुराहरू पनि बाहिर आउनु भएको छ। परराष्ट्र मन्त्रीजीले परराष्ट्र नीति र परराष्ट्रलाई चाहिँ कार्यान्वयन गर्ने कुरामा त्यो ढङ्गको चाहिँ मेसेज गएको छ। कृषि मन्त्रीजीले त्यसरी नै काम गरिरहनु भएको छ होइन। अब पर्यटन मन्त्रीजीले पनि एउटा खालको चाहिँ काम गर्ने प्रारम्भ गर्नुभएको छ। यी सबै कुराहरू एकैचोटि देखिँदैन ऋषिजी, समय आइसकेपछि सबै कुराहरू अगाडि बढ्दै जान्छन्। मलाई लाग्छ एकैचोटि सबै कुरा रिजल्ट आउँछ हप्ता दिनमै महिना दिनमै भन्ने चाहिँ हुँदैन। त्यस कारणले गर्दा केही कामहरू अगाडि बढेका छन्, अझै काम गर्नका लागि उहाँहरू आतुर भएको चाहिँ मैले अनुभूति पाएको छु।
अब हेर्दै जाउँ, हेर्नुहोस् कसले कति काम गरेका छन् होइन। अब कतिपय मन्त्रीहरू गुमनामै छन् हेर्नुहोस् क्याबिनेटमा। अब उनीहरूले गरेका कामहरू जनतालाई थाहा हुनु पऱ्यो क्या, कसले कति काम गरेको छ भनेर। जस्तो अहिले तपाईँले भन्नु, जस्तो अहिले दुईजना मन्त्री तपाईँकै पार्टी बाहिर जनमत गइरहेछ, ऊर्जा मन्त्री अर्को गृहमन्त्री एक्सन आउन थालेको छ होइन।
एउटा कुरा ऋषिजी,
अब आउनु भएको छ अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारमा, त्यो पनि हेरेको छ। सुन्नुहोस् है, अहिले नै सबै कुरा मन्त्रीहरूले भनेर भन्न सकिन्छ, मन्त्रीले के गर्नु भएको छ, कृषिले के गर्नु भएको छ, पर्यटनले के गर्नु भएको छ, अब जनताले भन्नु पर्यो प्रदीप पौडेलले कति काम गर्नु भएको छ।
ठिक भन्नुभयो, यहाँको कुरामा म सहमत छु। जस्तो ऊर्जा मन्त्रीबाट भएका काम, गृह मन्त्रालयबाट भएका काम, सहरी विकास मन्त्रालयबाट भएका कामहरू मात्रै होइन ऋषिजी, हामीलाई चासो त के छ भने, नेपाली कङ्ग्रेसको चासो त के छ भने समग्र वर्तमान मन्त्रीमण्डलमा भएका सबैले सोही ढङ्गबाट काम गर्नुपर्छ भन्ने हाम्रो विचार हो। काङ्ग्रेसकै मन्त्रीले मात्रै गर्नुपर्छ अथवा एमालेका मन्त्री मात्रै गर्नुपर्छ भन्ने होइन। समग्र क्याबिनेटबाट सम्माननीय प्रधानमन्त्रीले समेत देखिने गरी काम गर्नु पर्यो। सम्माननीय प्रधानमन्त्रीजीले पनि थाहा छ होला नि त हरेक मन्त्रालयको बारेमा के भइरहेको छ, कसरी त्यो मन्त्रालयले अझै राम्रो काम गर्न सक्छ भन्ने बारेमा मुख्य तपाईँको चाहिँ एम्पायर भनेको त अथवा त्यसको कोच भनेको त प्रधानमन्त्री हो नि। त्यस कारणले गर्दा मेन मान्छे होइन, सरकारको सफलता भनेको प्रधानमन्त्रीको सफलता हो ऋषिजी, एउटा मन्त्रीको मात्रै जिम्मेवारी होइन।
होइन, प्रधानमन्त्रीले गर्नु पर्यो, सरकार सफल हुनु पर्यो।
तत्त मन्त्रालयमा के कसरी काम भइरहेको छ, यसलाई अझै प्रभावकारी बनाउन के गर्नुपर्छ भनेर अझै प्रधानमन्त्रीले अझै बढी मेहनत गर्नुपर्छ कि भन्ने मलाई लाग्छ ऋषिजी।
अब राष्ट्रपति रामचन्द्र पौडेलले हिजो सम्बोधन गर्नुभयो, विश्व समुदायलाई आश्वस्त पार्नु भएको छ। उहाँले कोप 29लाई सम्बोधन गर्दै भन्नुभएको छ, पृथ्वी जोगाउन हिमालको सुरक्षा गरौँ भनेर। अब नेपालको हिमालको सुरक्षा गर्नुपर्छ भनेर उहाँले बताउनु भएको छ र सेता हिमालहरू काला भइसके भनेर उहाँले विशेष रूपमा विश्व समुदायलाई आग्रह गर्नुभयो र घचघच्याउनु भयो। तपाईँ के भन्नुहुन्छ?
अत्यन्तै एउटा यो विश्वमा नै एउटा खालको अत्यन्तै महत्त्वपूर्ण विषय अहिले जलवायु परिवर्तनका बारेमा विश्व सम्मेलन जो भइरहेको छ, यसमा सम्माननीय राष्ट्रपतिज्यू नै गएर सम्बोधन गरे जुन अत्यन्तै महत्त्वपूर्ण काम भएको छ, यसले एउटा विश्व जगतलाई नै यो पर्यावरण अथवा यो वातावरणलाई चाहिँ कसरी चाहिँ कायम राख्ने र यसलाई अझै कसरी जोगाउने भन्ने बारेमा जुन विश्वभरिमा चिन्ता र चासो बढेको छ, विशेष गरी अझ नेपालमा भन्ने हो भने त हामीसँग यति धेरै पर्याप्त जुन वातावरणीय सन्तुलन राख्न सक्ने हामीसँग जुन स्रोत साधन छ त्यसको सदुपयोग हुन सक्यो भने यसले विश्वलाई नै फाइदा पुग्छ भन्ने ढङ्गको जुन सन्देश हामीले दिन सकेका छौँ, यसले साह्रै अत्यन्तै राम्रो नेपालकै लागि पनि र विश्वकै वातावरणका लागि पनि यसले धेरै ठुलो महत्त्वपूर्ण उपलब्धि दिन सक्छ भन्ने लाग्छ। त्यसका लागि चाहिँ हामीले जुन खालको पहल कदमी नेपाल सरकारबाट भएको छ अथवा नेपालको सम्मानित राष्ट्रपतिले जुन खालको कुरा आवाज उठाउनु भएको छ, यसलाई चाहिँ हामीले टेकेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
Thank you so much Jeevan परियारजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मलाई पनि यो अवसर प्रदान गर्नुभएकोमा तपाईँ र सम्पूर्ण एफएम परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली